परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ। जय मसीह अनि स्वागत छ सत्य बाटो अनलाइनमा। म श्याम कुलुङ। आज पनि फेरि परमेश्वरको अनुग्रहमा अनि तपाईँहरूको प्रेम अनि माया र हौसलाले गर्दा चितवन जिल्ला इच्छा कामना गाउँपालिका वडा नम्बर 1 थाप्राङ होसन्ना मण्डलीमा तेस्रो पटक आइपुगेको छु। आज तेस्रो पटक आउँदा यो ठाउँको दृश्य तपाईँलाई देखाइरहेको छु। देखिराख्नु भएछ तपाईँले वरिपरि एउटा निर्माण भइरहेको होसन्ना मण्डली प्रार्थना भवन यतिसम्म बनेको छ। र सुरुमा पहिलो पटक आउँदा यहाँ हामीले उभिएर केही सहयोग दिएर भिडियो तपाईँहरू माझ लिएका थियौँ। यो ठाउँ भर्खरै मात्रै जब खनिरहेको थियो भने आज झेलको लेभलसम्म आएको हामीले तपाईँलाई देखाइरहेका छौँ। र विशेष गरी यो भवन यतिकोसम्म बन्दाखेरि योभन्दा अगाडि एकजना व्यक्तिको मैले नाम लिएको थिइनँ, तर आज उहाँको नाम नलिई मलाई बस्न मनले मानेन। हिब्रू 13 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, तिमीले आफ्नो अगुवाहरूको सम्झना गर। उहाँले त मलाई मेरो नाम नभनिदिनुहोस् है भनेर सुरुमा सहयोग रकम पठाउनु भएको थियो। आज उहाँको नाम नभनी मलाई मनमा शान्ति नै भएन। यो वचनअनुसार पनि उहाँ एउटा यो मण्डली यति बन्नका निम्ति उहाँले एउटा हाम्रो अगुवाको भूमिका निभाइदिनु भएको छ। म उहाँलाई एकदमै आदर गर्न चाहन्छु र उहाँ हुनुहुन्छ पहिलो सहयोगी। सत्य बाटो अनलाइनमा यहाँ थाप्राङ यो होसन्ना मण्डलीको निम्ति उहाँले 52,831 रुपियाँ पठाएर उहाँले सुरुवात गर्नुभएको थियो यो होसन्ना मण्डलीको लागि। जुन रकमलाई मैले पोस्ट गरेपछि त्यसपछि धेरैजनाले ती पोस्टहरूलाई अनि ती भिडियोहरूलाई माया गरेर एउटा ख्रिस्टमा भएर सेयर गरिदिनु भयो। त्यसैले आज यो भवन बनेको छ। त्यसैले यो श्रेय सुरुवाती चाहिँ उहाँ भएकोले गर्दा उहाँको नाम आज लिन गइरहेको छु। म क्षमा पनि चाहन्छु, सायद उहाँले यो भिडियो हेरेर फेरि गुनासो गर्नुहोला कि, तर यो वचन हिब्रू 13:7 अनुसार म उहाँको नाम लिन चाहन्छु। उहाँ हुनुहुन्छ प्रभुमा आदरणीय हाम्रो मित्र, हाम्रो दाई, हाम्रो भाइ प्रभुमा हुनुहुन्छ। उहाँ पेन्सिल्भेनिया युएसएबाट निमा तामाङ। म यति बेला सम्झन चाहन्छु, नाम लिएको छु। धन्यवाद छ तपाईँलाई, तपाईँको सुरुवाती सहयोगले गर्दा त्यसपछि धेरैले माया गरेर इभन यहाँसम्म कि जसले ख्रिस्टलाई नचिन्नु भएको व्यक्तिले पनि आज सहयोग गरेर यो भवन यतिसम्म बनेको छ। तेस्रो चरणको आज म सहयोगीहरूको नाम, सहयोगको सहयोग लिएर यो उपस्थित भएको छु भने यति बेला म भन्न चाहन्छु, जानकारी दिन चाहन्छु, विशेष सेकेन्डचोटिको मेरो भिडियो जसले हेर्नुभयो होला, कति सहयोगीहरूलाई मैले मेरा भिडियोहरू उहाँसम्म पुर्याउन सकेको छुइनँ होला, कतिले हेर्नु भएको छैन होला, तपाईँले हेरिदिनु होला भन्न चाहन्छु र सक्दो सेयर पनि गरिदिनुहोस्। र सेकेन्डचोटिको यो भवन टिन ल्याउनलाई, यो इँटाहरू, यो थलामहरू ल्याउनलाई चाहिँ हार्डवेयरबाट हामीले बाँकी सामान पनि झिकाएका थियौँ। त्यसैले यति बेला तेस्रो चरणको सहयोगीको नामहरू वाचन सरस्वती गर्न चाहन्छु, त्यसपछि फेरि म बाँकी कुरा गर्नेछु। र विशेष गरी तेस्रोचोटि यो चेपाङ बस्तीको लागि चाहिँ सत्य बाटो अनलाइनमा जोडेर सहयोग गर्नु सहयोगीहरू हुनुहुन्छ। अनु तामाङ धादिङ बेसी बीच बजार हाल हङकङबाट हुनुहुन्छ। उहाँले रु 10,320 रुपैयाँ पठाउनु भएको छ। धन्यवाद छ उहाँलाई। त्यसपछि फेरि पुनम राई जर्जियो युएसएबाट हुनुहुन्छ। उहाँले चाहिँ पहिलोपटक युएसए पुगेर कमाउनु भएको आफ्नो रकमबाट मण्डली निर्माणका निम्ति पठाउनु भएको छ रु 14,449 रुपैयाँ। र उहाँले आफ्नो सानो छोरीसँग अमेरिका प्रवेश गर्नुभएकोले गर्दा उहाँले प्रार्थना गरिदिनुहोस् है भनेर उहाँले यो सहयोग रकम पठाउनु भएको छ। म धन्यवाद दिन चाहन्छु उहाँलाई। र तेस्रो नम्बरमा हुनुहुन्छ तारा सुब्बा तेह्रथुम भन्ने हाल कोरियाबाट हुनुहुन्छ। उहाँले 60,000 पठाउनु भएको छ। आज को हो को आज नचिने पनि प्रभुमा भएर एउटा प्रभुको निम्ति, प्रभुको महिमाको निम्ति यो रकम पठाउनु भएको छ। यो कुनै देखाउनलाई, एउटा प्रशंसालाई गर्नुभएको होइन। त्यसपछि हुनुहुन्छ फेरि हाम्रो कमला गुरुङ पोखराबाट हुनुहुन्छ। हजुर, नेपालबाट पनि सहयोग आएको छ। नेपालबाट सहयोग गर्न धेरै नै गाह्रो छ, किनभने नेपालमा एउटा जागिरको अवस्था व्यवस्था राम्रो नभएकोले गर्दा, तर पनि उहाँले प्रभुमा र मुठी खोल्नु भएको छ। मण्डली भवन निर्माणका निम्ति भनेर उहाँले पठाउनु भएको छ रु 15,000 रुपियाँ। धन्यवाद दिन चाहन्छु। र यस्तै प्रकारले हुनुहुन्छ फेरि भक्त राई र उहाँको मिसेस नारी राई हुनुहुन्छ, उहाँको परिवारै हुनुहुन्छ सुजता राई।
सुमिता राई, उहाँहरू हुनुहुन्छ डेनमार्कबाट। कति राम्रो श्रीमान श्रीमती सबै परिवार मिलेर खुसी मनले प्रभुमा मुठी खोल्नु भएको छ रु 20,000 रुपियाँ। धन्यवाद दिन चाहन्छु उहाँको परिवारमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिएका अनि उहाँहरूको नोकरीमा। र यस्तै प्रकारले हुनुहुन्छ फेरि धनबहादुर विश्वकर्मा, उहाँको छोरा चाहिँ साउदीमा ड्राइभिङ गर्नुहुन्छ। ती छोराको कमाइबाट एउटा प्रभुको भवन निर्माणका निम्ति भनेर खुसी मनले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, पठाउनु भएको छ। धन्यवाद दिन चाहन्छौँ उहाँलाई अनि उहाँहरूको ती नोकरीमा परदेशी जीवनमा आशिष दियो परमेश्वरले प्रशस्त मात्रामा। र यस्तै प्रकारले हुनुहुन्छ अर्को फेरि रघुवीर चौधरी लम्की चुहा 10 कैलालीबाट हुनुहुन्छ। उहाँले पनि मैले बिर्सेको थिएँ, उहाँले केही समय अगाडि नै उहाँले यो भिडियोहरू हेरेर उहाँले चाहिँ मलाई वचन दिनुभएको रहेछ। उहाँले रु 5,000 रुपियाँ हिजो अस्ति मात्रै भर्खरै पठाएर यो मण्डली निर्माणको निम्ति सहयोग गर्नुभएको छ। साँच्चै नै म भन्न चाहन्छु, मैले कसैको इनबक्समा गएर कसैलाई मैले सहयोग मागेको छुइनँ। जसले सहयोग गर्नुभएको छ खुसी मनले गर्नुभएको छ, उल्टै मलाई धन्यवाद दिएर सहयोग गर्नुभएको छ। अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँले तपाईँले जहाँ खाँचो छ आवश्यकता हेरेर दिनुहोस् है भनेर सहयोग गर्नुभएको थियो। उहाँको सहयोग पनि म यही मण्डली निर्माणमा चाहिँ मैले सहयोग गर्दैछु। उहाँ हाम्रो सहयोगी हुनुहुन्छ रूपा थेबे, इलाम निवासी, हाल साइप्रसबाट हुनुहुन्छ र उहाँको छोराहरू आर्मीमा भिडिरहनु भएको छ। उहाँहरूको छोराहरूको सफलताका लागि पनि प्रार्थनाको अनुरोध गर्दै रु 5 रुपियाँ सहयोग गर्नुभएको छ। र अहिले मसँग जम्मा रकम जम्मा भएको छ 1,39,769 रुपियाँ। हजुर, यति धेरै रकम। यो तेस्रो चोटिको सहयोग वाचन गरिरहेको छु। अगाडि दोस्रो चोटिको त मैले अगाडि नै भनिसकेको छु र धेरैजनाको सहयोग मैले सत्य बाटो अनलाइन पेजमा मैले पोस्ट गरिसकेको छु, जानकारी दिइसकेको छु भने जुन रकमबाट चाहिँ मैले जो दोस्रो चरणको अभियान लिएर आउँदाखेरि यो मण्डली भवन निर्माणका निम्ति चाहिँ चितवन हार्डवेयरमा गएर सामान ल्याउँदा यहाँको हाम्रो जिम्मेवारीहरू हुनुहुन्छ, जसमध्ये हाम्रो भद्र चेपाङ, उहाँ पास्टरले चाहिँ हार्डवेयरमा भनिदिनुहोस्, तपाईँले भनिदिँदा उहाँले बाँकी सामान दिनुहुन्छ कि बाँकी सामान दिनुभयो भने एउटै हाम्रो गाडी भाडामा चाहिँ हामी सबै सामान लान सक्छौँ। हाम्रो यो मण्डलीको छाना लाउन सक्यौँ भने हामी मुनि जसो तसो प्लास्टिकले बाँडेर भए पनि हामी सङ्गति गर्न सक्छौँ भनेर उहाँले अनुरोध गर्नुभएपछि मैले पनि एउटा प्रभुमा भएर मैले पनि ती हार्डवेयरको साहुसँग फोनमा कुरा गरेँ र उहाँ हार्डवेयरबाट पनि 2,57,000 रुपियाँको सामान बाँकी दिएर पठाउनु भएको थियो। त्यसपछिको सहयोग लिएर आउँदा 57,000 पैसा नपुगेर मैले 57,000 ऋण सापटी मागेर मैले ती हार्डवेयरको मैले पैसा चुक्ता गर्न एक हप्ताको वचन दिएकोले गर्दा म त्यहाँ गएको थिएँ चितवनमा, जुन भिडियो तपाईँलाई देखाइसकेको छु। र त्यहाँ हार्डवेयरबाट चाहिँ सामान लिएर आउँदा यहाँको हाम्रो गुरुबा हाम्रो पास्टरले चाहिँ चेक काटिराखेर त्यहाँबाट ऋण सामान बाँकी ल्याउनु भएको थियो र जुन बाँकी तिरेर मैले त्यहाँका छोड्नुभएको चेक चाहिँ मैले फिर्ता लिएर आएको छु। त्यो यति बेला जुन चेक चाहिँ मैले देखाउन चाहन्छु तपाईँलाई, नजिकबाट एकपटक यो चेकलाई देखाइदिनु होला, देखिँदैछ। यो चेक छ 41,800, देखिँदैछ। र अर्को चेक छ 1,01,400, 1,01,400। यो चेक मैले लिएर गएको थिएँ। सायदै यो चेक मैले आज पारदर्शिताको साथमा मैले यहाँ रिटर्न गरिनँ भने सायद अरूले हेर्दा, दर्शकहरूले हेर्दाखेरि त जुन चेक लिएर फेरि श्यामले साट्यो होला भन्न पनि सक्छन्। त्यसैले आज यो चेक सबको सामु एउटा पारदर्शिताको साथमा जति पनि मण्डली परिवारको साथमा यो चेक म रिटर्न गर्न चाहन्छु। यो चेक चाहिँ हाम्रो भद्रबहादुर चेपाङज्यूको हातमा र उहाँहरूको सहकर्मीहरूको टिममा म रिटर्न गर्न चाहेँ। र यति बेला जुन रकमहरू उठेको मध्ये र 1,39,769बाट 57,000 रुपियाँ मैले त्यो ऋण तिरेर मसँग बाँकी रह्यो 82,769 रुपियाँ। र जसबाट मैले पहिलोचोटिमा चाहिँ मैले उता नान्दारको प्रकाश मण्डली चर्चमा केही रकम त्यहाँ पनि सहयोग गरेको थिएँ।
त्यसैले यो पालि पनि सेकेन्डचोटिमा मैले त्यहाँ दिन सकिनँ। म दुइटैको भिडियो मैले हाल्दाखेरि धेरैले तपाईँले कुन मण्डलीमा आवश्यकता छ तपाईँले नै विचार गरेर तपाईँको खुसीले दिनुहोस् है भनेकोले गर्दा मैले यहाँको जिम्मेवारीसँग सल्लाह नगरिकन मैले एउटा मेरो आफ्नै स्वेच्छाले जुन अनुमति जुन अधिकार दिनुभएको हिसाबले नै मैले रकम छुट्याएको छु भने यहाँ चाहिँ आधा आधा यो पालि चाहिँ मैले सेकेन्डचोटिमा दिइनँ र यो पालि चाहिँ आधा आधा रकम दिने निर्णय गरेर अहिले यहाँ चाहिँ मैले आधा रकम यानि कि रु 41,000 रुपियाँ पनि मेरो हातमा छ। जुन रकम यो मण्डली परिवार होसन्ना मण्डली परिवार लगायत यहाँ रहनुभएका जति पनि जिम्मेवार परिवार अगाडि हुनुहुन्छ, यहाँ रहनुभएका सम्पूर्ण जिम्मेवारको माझमा पारदर्शिताको साथमा यो 41,000 रुपियाँ म हाम्रो यहाँका गुरुबा पास्टर हाम्रो भद्रबहादुर चेपाङज्यूको हातमा म थमाउन चाहन्छु। यो तपाईँले स्वीकार दिनुहोला। एउटा फोटो भाइ धन्यवाद दिन चाहन्छु सम्पूर्ण हाम्रो आदरणीय दर्शकबिनहरूलाई, तपाईँहरूकै माया साथ सपोर्ट र विशेष हाम्रो सहयोगीहरूलाई त जति नै धन्यवाद दिए पनि कमी नै हुन्छ। कुनै मैले यो प्रशंसा र सम्मानको लागि भन्दा पनि एउटा पारदर्शिताको लागि चाहिँ मैले यसरी आज यो भिडियो बनाइरहेको छु र मैले यो उहाँहरूको नामहरू वाचन गरेको छु। र जति पनि अब बाँकी यो चर्च पुरा निर्माण हुनका निम्ति अझै पनि म तपाईँहरूमाझ अनुरोध गर्दछु र परमेश्वर पिताको सामु अझै प्रार्थना गर्दछु, तपाईँले अझै सहयोग गर्नुभयो भने पक्कै पनि फेरि यो पुरा कम्प्लिट भएपछि यहाँको दृश्य देखाउनेछु। र त्योभन्दा पनि अगाडि मैले भनेको थिएँ यो मण्डली भवनको छानो मात्रै लगाइयो भने पनि यहाँ गरिरहेका सेवा सङ्गति तपाईँहरू माझ म देखाउने छु भन्ने मैले वचन दिएको थिएँ, त्यो पनि आज म देखाउनेछु। यति भन्दै लास्टमा के भन्न चाहन्छु भने कति मैले यहाँ हाम्रो स्विगीहरूको सहयोगहरू मैले छुटाउन पुगेँ होला, म क्षमा चाहन्छु, मलाई माफ गर्नुहोला, किनभने म पनि एउटा दुर्बल व्यक्ति, कमजोर व्यक्ति हुँ, तपाईँहरूकै माया साथ सपोर्टले चल्ने मात्रै हुँ। त्यसैले म कुनै जान्ने भएर कुनै एउटा योग्य एउटा त्यो ट्यालेन्ट भएर गरेको होइन। त्यसैले कहीँ कतै तपाईँहरूको नाम छुटाउन पुग्यो होला, तपाईँहरूको नाम अनि ठाउँको ठेगानाहरू वाचन गर्दा कति मिस्टेक भयो होला, मेरो बोली स्पष्ट छैन र कति ठाउँ विशेष गरी त नेपालभन्दा बाहिर देश विशेष अमेरिकाको ठाउँको नामहरू मलाई स्पष्ट भन्न जानिनँ होला, म क्षमा चाहन्छु। र फेरि अन्तिममा हाम्रो यहाँ हाम्रो स्विगीहरूको हाम्रो यहाँका जिम्मेवारको माझमा हाम्रो विशेष पास्टर हुनुहुन्छ भद्रबहादुर चेपाङ, उहाँसँग थोरै जोडिन चाहन्छु। के कस्तो छ यहाँ तपाईँको अहिले मण्डली अवस्था अलिक भनिदिनुहोस् हाम्रो दर्शकहरू माझ।
सबैजनालाई जय मसीह। अहिलेको अवस्थामा हाम्रो मण्डली अब अगाडि बढ्दैछ, बढिरहेको छ, कामहरू बढिरहेको छ।
हजुर,
अब झ्यालको लेभलमा हामीले गाह्रो पुर्याउन सफल भयो। बाँकी इँटाहरू पनि छन्।
हामीले इँटा पनि देखिरहेका छौँ, यो वाल रोकिरहेछ, यो खास किन?
इँटा यो वाल रोकेको कारण चाहिँ हामीसँग अब सिमेन्टहरू बालुवाहरू जम्मा गर्ने पैसा छैन। अब पैसा अब लगभग अब यहाँ हामीसँग 7 लाख भन्दा पनि बढी बढी 7,34,000 कति हाराहारीमा पैसा हामीसँग जम्मा भयो।
हजुर
अब जस्तै अब सहयोगी गर्ने मान्छेहरूले साथीहरूले यहाँ सहयोग गर्नुभयो।
हजुर,
त्यो 7,34,000ले चाहिँ यहाँ यत्रो छाना छायो, तल उदेखि लिएर जगदेखि लिएर तपाईँको छाना छायो। इँटा चाहिँ हामीले लगभग पुग्छ कि भनेर ल्याएको हो, नपुग्नु सक्छ, 7,000 इँटा ल्याएको।
यो दुर्गम ठाउँमा ढुवानी पक्कै पनि गाह्रो छ, अनि यति पैसाले यति धेरै पनि बनाउनु भएको छ, यो के कसरी सम्भव हुन गयो?
त्यही हो सर। यहाँ यो चाहिँ हामीले यो खासै सम्भव थिएन। हामी चाहिँ यहाँ धेरै जसो चाहिँ श्रमदानमा गरेको छौँ, श्रमदान गरेको छौँ हामी।
हजुर, श्रमदानमा
किनभने पैसालाई मात्र ताकेर होइन कि हामी आफ्नो यहाँ चाहिँ हामी सेवा सङ्गति गर्नको निम्ति, हामी चाहिँ यो भवन निर्माण गर्नको निम्ति चाहिँ हामी आफै पनि जुट्नुपर्छ भनेर हामी घरमै खाना, आफ्नै घर घरमा खाना खाएर पनि हामीले धेरै जसो चाहिँ श्रमदान पनि गरेका छौँ यहाँ।
आफै एउटा, हजुर, ए श्रमदान। अनि साँच्चै दाउदले भन्छ, जबसम्म मैले प्रभुको भवन तयार पार्दिनँ तबसम्म म आफ्नो ओछ्यानमा सुत्दिनँ भनेर भन्नुभएछ नि, होइन? त्यसै तपाईँले पनि एउटा यो भवन तयार गर्नको निम्ति धेरै खाइ नखाइ कति दुःख गरेर गर्नुभएको छ, होइन? दुर्गम ठाउँमा एउटा जातको हिसाबले हेर्ने हो भने चेपाङ जाति भनेको पछाडिको जाति नै मानिन्छ हाम्रो नेपालमा, होइन? दुःख छ, गाउँ टाढो छ, ढुवानी छैन, यहाँ साधन आवत जावतको सुविधा राम्रो छैन, होइन? अझै पनि यहाँ तपाईँहरूकोमा बिजुलीको सुविधा आइपुगेको छैन, अनि टेलिफोनको सुविधा, मोबाइलको टावर टिप्दैन, समस्या छ, होइन?
छैन, समस्या छ।
र पनि यस्तो दुर्गम ठाउँमा साँच्चै पहिलो कोरिन्थी 1:27 अनुसार साँच्चै दुर्बललाई परमेश्वरले चुन्नु भएको छ, अत्यन्तै खुसी लाग्यो। र अझै पनि तपाईँको यो बाँकी कम्प्लिट गर्नलाई के कति खर्च भइपुग्छ होला?
अब हामीले पहिले पनि भनेको थियौँ, हामीले 10देखि 12 लाख लाग्ने अनुमान गरेको थियौँ हामीले यो कम्प्लिट हुनलाई।
हजुर,
अब त्यो अझै पनि हामीलाई 6-7 लाखको खाँचो हुन्छ होला अझै पनि।
अझै पनि
तपाईँको अब यहाँ त अब अहिले चाहिँ काम आधा भयो।
भनेपछि आधा भयो भनौँ न, होइन काम?
यसलाई चाहिँ अब पुरा गर्नु कम्प्लिट गरेर गारा लगाउनु र त्यसपछि तपाईँको यहाँ अब उदेखि लिएर यावत उदी प्लास्टरदेखि लिएर तपाईँ झ्याल ढोका सबै पल्ला सल्ला सबै यान ट्यान सबै बनाउने हो भने अझै पनि 6-7 लाखको आवश्यकता छ हामीलाई।
ए, र अब जाँदा जाँदै अन्तिममा तपाईँले हाम्रो सहयोगीहरूलाई अनि अझै पनि सहयोग गर्ने इच्छुकहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
धन्यवाद। म विशेष गरी श्याम कुलुङ सरलाई म धन्यवाद दिन चाहन्छु र उहाँको आग्रह अनुसार उहाँले चाहिँ अब यहाँ भिडियो के अरे बनाएर पठाउनु भयो, त्यही अनुसार हाम्रो यहाँ धेरै पैसाहरू जम्मा भयो अनि यति यहाँसम्म हामीले यो मण्डली बनाउने सफल भएँ। र अझै पनि हामीलाई यो मण्डली बनाउनुको निम्ति अझै पनि के अरे समस्या छ, अझै पनि 6-7 लाख लाग्ने अनुमान छ। अनि अझै पनि सहयोगी दाताहरूलाई म यो पहिले जुन जति पनि हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र श्याम सरलाई, सत्य बाटो अनलाइन के अरे अनलाइन टिभी परिवारलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि सहयोग गर्ने देश विदेशबाट खाइ नखाई हाम्रो निम्ति यहाँ के अरे विश्वासीको निम्ति र परमेश्वरको निम्ति, परमेश्वरको भवन बनाउनुको निम्ति अनि सहयोग गरिदिनु हुने म देश विदेशमा रहने दाजुभाइलाई म धन्यवाद दिन चाहन्छु। र अझै पनि हामीलाई के अरे यो मण्डली निर्माण गर्नुको निम्ति 6-7 लाखको समस्या हुन्छ र अझै पनि इच्छुक दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्नुहुन्छ? धन्यवाद तपाईँलाई। सम्पूर्ण तपाईँको यहाँ कोवर्कर टिमहरू हुनुहुन्छ, जतिजना हुनुहुन्छ यहाँको हाम्रो जिम्मेवारी होइन, तपाईँ पास्टरहरू हुनुहुन्छ लगायत यहाँको जति पनि सेवा हुनुहुने परिवारलाई धन्यवाद दिन्छौँ। यो तपाईँलाई प्रभुमा भएर यो सानो सेवा टेवा पुर्याउने मौका दिनुभएकोमा
धन्यवाद।
र तपाईँहरूको यो सेवा कार्य तपाईँले सुरु गर्नलाई म देखाउनेछु हाम्रो सहयोगीहरूलाई, हाम्रो दर्शकहरूलाई। र यति बेला म थोरै पहिलोचोटि आउँदा जोडेको थिएँ, उहाँहरूसँग फेरि पनि एकपटक फिडब्याक लिन चाहन्छु। तपाईँको नाम?
मेरो नाम सिमन चेपाङ।
तपाईँ पहिलाचोटि यहाँ भिडियो आउँदा हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
आज यहाँ खाली ठाउँ थियो, हामी त्यहाँ उभिएर हामीले केही सहयोग दिएका थियौँ होइन, तपाईँ हामी भेटेका थियौँ, बोलेका थियौँ भने आज पनि एक दुई शब्द केही भन्ने मन छ कि?
म सहयोगकर्ता दादाहरूलाई चाहिँ के भन्न चाहन्छु भने हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि हामी खुल्ला आकाशमुनि हामी सङ्गति गरिरहेका थियौँ अनि योभन्दा अगाडि।
हजुर
अनि त्यसपछि उहाँहरूको सहयोगको कारणले गर्दा हामी टहरा लगाउन सफल भयो। त्यसै गरी हामी चाहिँ वालहरू पर्खालहरू पनि लगाउन सफल भयो।
हजुर हजुर, बाँकी छ।
अझै हाम्रो पर्खालहरू पुरा भएको छैन अनि अझै बाँकी छ।
हजुर,
अझै सहयोगीकर्ताहरूको खाँचो छ अनि उहाँहरूले अझै सहयोग गर्यो भने चाहिँ यो भवन अवश्य नै पुरा हुनेछ र परमेश्वरको आशिषमा यहाँ उहाँहरूले चाहिँ खन्याउनु हुनेछ म विश्वास गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। र यता तपाईँको नाम?
हस् त सबैलाई जय मसीह। देश विदेश बस्ने दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ। के अरे अब हामी यति वर्षसम्म अब 15 वर्ष लगभग विश्वास गरेको 15 वर्ष जति भयो होला। अब हामी खुल्ला आकाश मुनि नै हामी विश्वास गरेर बसेँ र अहिले अचानक नै अब भनौँ अब हल्का यो चुनावले रोकिदियो।
हजुर हजुर,
अब अचानक एक महिनाभित्रमा नै यति मण्डलीभित्र हामी बस्नु पाएँ, यतिमा खुसी छ, खुसी एकदम खुसी छु यतिमै।
खुसी हुनुहुन्छ, धन्यवाद तपाईँलाई। र यता तपाईँ नाम?
जय मसीह, मेरो नाम सुरेश चेपाङ
तपाईँ सुरुमा हुनुहुन्थ्यो नि यहाँ होइन?
थिएछ।
हजुर, अनि कस्तो लागिरहेको छ आज, केही भन्न चाहनुहुन्छ?
अब धेरै नै खुसी छ भन्नु पर्ला हाम्रो। अब जस्तै अब देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभयो यो चर्चको निम्ति, परमेश्वरको निम्ति।
हजुर,
अनि अझ पनि के किनकि हामी यो कामहरू पनि गर्दैछौँ, अब दुःख सुख जे जसो तसो अझ पनि सहयोग गरिदिनुहुन्छ भन्ने चाहना छ। त्यति
अझै पनि आश गर्नुभएको छ होइन, सहयोग आएमा यो मण्डली कम्प्लिट गरेर अझै मजाले हलभित्र सेवा गर्ने मन छ है।
चाहिँ छ।
हस्, धन्यवाद। र यता तपाईँको नाम?
हजुर, मेरो दलबहादुर चेपाङ।
तपाईँ पनि पहिला हुनुहुन्थ्यो नि सुरुमा होइन?
हजुर हजुर
हजुर, खुसी लाग्यो तपाईँहरू सबै टिमसँग फेरि भेट्न पाएँ होइन।
हजुर
आज प्रभुको अनुग्रहमा यतिसम्म भन्नुभने छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर, मैले अब भन्नु चाहिँ चाहन्छु कि र हाम्रो मण्डली हाम्रो यहाँ हामीलाई कहाँ कहाँ बसेर हाम्रो यसो स्टारले धेरै सहयोग गर्नुभयो कि कहाँ कहाँ बसेर देश विदेश बसेर यसो काना कोचो ठाउँमा र धेरै सहयोग गर्नुभयो, मलाई धेरै खुसी लाग्यो। र अझै पनि हाम्रो यसो चर्च निर्माण भएको छैनन्, अझै पनि यसो चाहिँ सहयोग गरिदिन्छ कि भनेर मलाई धेरै आशा छु र धन्यवाद।
धन्यवाद तपाईँहरूलाई। र विशेष यता सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। प्रभुको नाममा भेला हुनुभएको छ, आउनु भएको छ। तपाईँहरूलाई कस्तो खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? नेपाली सबले बुझ्नुहुन्छ? बुझ्नुहुन्छ सायद। हाम्रो आमाहरूले कति त बुझ्नुहुन्न होला राम्रोसँग होइन? खुसी लाग्यो तपाईँहरूसँग यहाँ जोडिन पाउँदा। विशेष प्रभुलाई धन्यवाद। यो प्रभुको नाउँमा भेला भएका छौँ। र मैले हाम्रो दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो मण्डली तेरो मेरो होइन, यो झुन त्यो झुन होइन, ठुलो सानो सबै हामी एउटै ख्रिस्टको छोराछोरी हौँ। यही सम्झेर यसरी प्रेममा रहेर यसरी नै प्रभुको महिमा पुरा गर्नु छ। कहीँ सहरमा कहीँ विदेशमा ठुला ठुला महलमा एसीभित्र सङ्गति गरिराख्नु भएको छ, त्यो पनि राम्रै कुरा हो। कहीँ खुल्ला आकाशमा नि प्रभुको महिमा गरिराख्नु छ, त्यो पनि राम्रै कुरा हो। तर आज यो ठाउँमा लगभग 14-15 वर्षपछि यो टिनको रङ्गिन टिनको छानामुनि अनि इँटाको लगाइएको यो कम्पाउन्डभित्र, तर आधा मात्रै लगाइएको छ। यो कम्पाउन्ड पुरा, यो वाल पुरा भएको छैन। यो मुनि यहाँहरू खुसीसँग सेवा गरिराख्नु भएको छ। पक्कै पनि परमेश्वरले सबलाई समान प्रेम गर्नुहुन्छ अनि हाम्रो इनाम स्वर्गमा सबैको हुनेछ। र विशेष गरी हाम्रो सहयोगीहरूको जसले सहयोग गर्नुभएको छ, सच्चै वचनले भन्छ तिमीले तिम्रो धन सम्पत्ति स्वर्गमा थुपार जहाँ किरा लाग्दैन, खियाले खाँदैन र चोरले चोर्दैन। हजुर, पक्कै पनि तपाईँले गर्नुभएको सहयोग खेर गएको छैन। तपाईँले मलाई विश्वास गरेर सत्य बाटो अनलाइनलाई आफ्नै सम्झिकन भिडियोलाई पोस्टलाई लाइक कमेन्ट सेयर गरेर अनि आज मलाई विश्वास गरेर पठाउनु भएको सहयोग रकमहरू मैले आज पुरा गर्दै निभाउँदै आइरहेको छु। र विशेष त्यति बेला क्यामेरामा साथ दिइराख्नु भएको छ भाइ दिलेन देवान र मसँग आउनुभएको छ काठमाडौँबाट यहाँसम्म मेरो प्रिय भाइ आर्यन प्रजा। भाइ, कस्तो लाग्यो तपाईँलाई यहाँसम्म आउँदा?
मलाई त एकदम खुसी लाग्यो। अब यसो घुम्नु पनि भइयो होइन, दाइको सँगै आउनु पाइयो।
हजुर।
अब दाइसँग यसो घुम्नु पनि मन लागिरहेको। अब यसो आफ्नै चितवनमा आफ्नै गाउँठाउँमा आइयो, तर अहिलेसम्म पुगेको थिएन कि यो ठाउँ।
हजुर।
खुसी लाग्यो, रमाइलो लाग्यो। अब दाइसँग घुम्दै घुम्दै अब गइन्छ, अब दाइसँग यसो आफ्नो घर पनि लगिन्छ, घुमिन्छ भन्ने हिसाबले
ए तपाईँले यहाँ जति पनि हाम्रो प्रभुलाई चिन्नुभएको हाम्रो विषय देख्दा कस्तो फिल भइरहेछ?
मलाई त एकदम रमाइलो राम्रो फिल भइरहेछ,
रमाइलो लाग्यो। प्रभुलाई सेवा गर्ने प्रभुको छोराछोरी देख्दा राम्रो लाग्यो।
राम्रो लाग्यो।
धन्यवाद तपाईँलाई पनि यो साथ सपोर्टको लागि।
धन्यवाद।
र विशेष गरी क्यामेरामा साथ दिइरहनु भएको थियो मेरो प्यारो भाइ दिलेन देवान। भाइ पनि आफ्नो काठमाडौँको व्यस्तताको बावजुद पनि त्यहाँको काम छोडेर पनि मसँग यो ठाउँमा बाटो खतरा भएकोले गर्दा बर्खायाममा उकाली ओह्राली बाटो खोल्ची हुन्छ, लडिन्छ, साथ सहारा हुन्छ भनिकन भाइले पनि साथ दिनुभएको छ। विशेष भाइलाई धन्यवाद। र यो ठाउँमा आइपुग्दा भाइलाई के कस्तो लाग्यो?
एकदमै जोखिम रहेछ, किनभने चितवन चितवन भन्थ्यो, तर चितवन धेरै ठुलो ठाउँ नै हो।
हजुर
चितवनहरू होइन फिजिएको छ, तर यस्तो पहाडी इलाकामा चेपाङ बस्ती चेपाङ बस्ती भनिराखेको थियो र चेपाङ बस्ती हेर्ने मेरो पनि इच्छुक थियो।
हजुर।
म चाहिँ अब जस श्याम दाईसँग जानु पाए कस्तो हुन्थ्यो होला त्यो ठाउँमा चाहिँ कस्तो छ जस एक रहरले
ए तपाईँलाई पनि इच्छा रहर थियो, मेरो कर्म आउनु भएको त होइन?
त्यो चाहिँ कस्तो छ
भन्नुहोस् है, फेरि यो प्रमाण हुन्छ भिडियो।
होइन, चाहिँ ठाउँ चाहिँ कस्तो छ, किनभने यो चेपाङ बस्ती भन्ने चाहिँ कस्तो चाहिँ रहेछ त।
हेर्ने मन थियो,
पहिला पहिला भन्ने सुनेको थिएँ चेपाङ बस्तीहरू त एकदम जङ्गलमा बस्छ, जङ्गलमा नै हुर्किन्छ, जङ्गलमा नै बसेको हुन्छ है भन्ने कुरा चाहिँ सुनेको थिएँ छससुस, तर त्यो चाहिँ रहेन रहेछ।
सुनेको थिएँ,
किनभने यहाँ चाहिँ राम्रै गाउँठाउँ छ एकदमै, तर अलिकति विकट चाहिँ कस्तो लाग्यो भने बाटोघाटोको अलिकति समस्या नै छ हाम्रो नेपालमा चाहिँ।
राम्रै गाउँ रहेछ होइन? हजुर हजुर।
किनभने अहिले बाटो चाहिँ एकदमै जोखिम रहेछ ठाउँ ठाउँमा। जस हामीलाई आउने बेलामा उहाँहरूले बाटो चाहिँ आधी बाटोसम्म नै झन्डै जस बाटो बनाउँदै खुनेर हामीलाई यहाँसम्म सेवा गर्नुभयो।
ए हजुर
एकदमै म चाहिँ किनभने विश्वासी जस चर्चमा अनि इसै परिवारमा चाहिँ एकता राम्रो देखेँ। के अरे हाम्रो निम्ति बाटो उहाँहरूले बनाइदिनु भयो, हामीलाई जस यहाँ राम्ररी स्वागत गर्नुभयो, त्यो एकदमै म खुसी छु।
हजुर हजुर हजुर,
र अनि यो जस भवनहरू अब बन्दैछ, अब हामी आत्तिहाल्नु हुँदैन, बिस्तारै बिस्तारै भवनहरू बन्दै जान्छ, पुरा हुँदै जाँदैछ र अहिले आधा भागसम्म बनाइसक्नु भएको रहेछ।
पुरा हुन्छ भन्ने।
यो चाहिँ एकदमै खुसी लाग्यो। यस्तो विकट ठाउँमा पनि इँटाहरू लिएर हेर्नुहोस् कति टाढोदेखि इँटा ल्याउनु भएको छ, कति समस्या पऱ्यो होला, बाटो त्यस्तै, फेरि गाडी कुन गाडीले ल्यायो होला भन्ने म चाहिँ त्यो कन्फ्युज भयो क्या।
ए
जस इँटा राम्रै झार्नु भएको रहेछ अनि बनाउँदै हुनुहुन्छ, त्यसको लागि म एकदमै खुसी छु। म यहाँसम्म आइपुगेँ, चेपाङ बस्ती हेरेँ, त्यो पनि म एकदमै खुसी छु र धन्यवाद पनि दिन्छु यहाँको परिवारलाई।
हजुर
र मेन कुरो धन्यवाद चाहिँ श्याम दाईलाई म दिन चाहन्छु, किनभने उहाँको पाटोबाट नै म यहाँसम्म आइपुगेँ।
हजुर, धन्यवाद भाइलाई धेरै धेरै हजुर।
धन्यवाद।
जाँदा जाँदै फेरि पनि तपाईँहरूको माया साथ सपोर्टको ठुलो आशा गर्दछु र तपाईँहरूले फेरि पनि सहयोग गर्नुभयो भने चौथो पटक यहाँ यो तपाईँहरूको सहयोग लिएर आउनेछु र यो मण्डली पुरा भएको भिडियो तपाईँलाई सेवा सङ्गति गरेको भिडियो देखाउने बाचा गर्दै आज चाहिँ तपाईँलाई यो हलभित्र यो अधुरो अपुरो भइरहेको यो होसन्ना मण्डली भवनभित्र सङ्गति भइरहेको दृश्य तपाईँलाई देखाउनेछु है त।
हामी यो प्रार्थना गरेर आजको सङ्गति सुरु गर्नेछौँ।
आउनुहोस्, हामी सबैजना हामी शिर झुकेर हामी छोटो प्रार्थना गरेर हामी यो सङ्गतिलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी सबैजना शिर झुक्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद धन्यवाद दिन चाहन्छौँ। प्रभु, हामीलाई हप्ताभरि सुरक्षा साथ राखेर जुन विश्रामको समयमा तपाईँको नाउँलाई धन्यवाद दिने एउटै मन एउटै हृदय लिएर यस ठाउँमा प्रभु भेला गराउनु भयो। प्रभु, म तपाईँलाई धन्यवाद धन्यवाद दिन चाहन्छौँ। प्रभु, हामी यो सङ्गतिलाई सुरु गर्न गइरहेका छौँ। यो सङ्गति सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वर पिताको उपस्थिति अनि तपाईँको अगुवाई हामी प्रत्येकलाई राख्नुहोस् र हामी प्रत्येकले तपाईँको महिमा अनि तपाईँको प्रशंसा गर्न सकेको होस् भन्दै प्रभु म प्रार्थना गर्न चाहन्छौँ। साँच्चै नै प्रभु, सारा संसारमा तपाईँको नाउँलाई प्रभु महिमा, तपाईँलाई प्रशंसा गर्न हरेक मानिसहरू प्रभु जुन यात्रा गरिरहेका होलान्, कसै तपाईँको पवित्र भवनमा पुगिसकेका होलान्, तपाईँ परमेश्वर पिताले प्रत्येक मानिसहरूलाई सहायता अनि सुरक्षा दिनुहोस्। प्रभु, जो जो व्यक्तिहरू प्रभु आएर तपाईँको महिमा अनि तपाईँको प्रशंसा गर्नलाई यस पवित्र भवनभित्र प्रभु प्रवेश गरेका छन्, यी प्रत्येक मानिसलाई तपाईँ परमेश्वर पिताले आशिष दिनुहोस्, अगुवाई गर्नुहोस्। तपाईँको महिमा अनि तपाईँको प्रशंसा गरेर आशिषित भएर घर फर्कनलाई तपाईँ परमेश्वर पिताले सहायता गर्नुहोस्। प्रभु, हामी प्रभु यो सङ्गतिलाई सुरु गर्न छौँ। यो सङ्गति सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वर पिताको उपस्थिति अनि तपाईँको कृपा हामी प्रत्येकमा राख्नुभएको होस् भन्दै बाँकी भाग तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी आजको यो सेवा सङ्गति चाहिँ हामी 27 नम्बरको कोरस गाएर हामी सुरु गर्नेछौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। जसरी यो भजनले भन्छ आजको दिन उनले सिर्जेको, किनकि आजको यो दिन भनेको चाहिँ हाम्रो परमेश्वरको दिन हो। जसरी हामी चाहिँ छैठौँ दिनसम्म कामकाज गरेर आज यो सातौँको दिनमा चाहिँ हामी परमेश्वरको महिमा अनि प्रशंसा गर्न हामी यस ठाउँमा भेला भएको छौँ। आमेन। हुन्छ, त्यसै गरी हामी अर्को कोरस पनि गाउनेछौँ।
रानुमाया चेपाङ यानि कि हाम्रो भद्रबहादुर चेपाङको मिसेस हुनुहुन्छ। दोस्रो चोटिको यहाँ मेरो भिजिटमा यानि कि सहयोग लिएर आउँदा चाहिँ उहाँले सत्य बाटो अनलाइन आएपछि मात्रै 2 दिन नै भनौँ आज यो होसन्ना मण्डली भवन खडा भएको छ भनेर भन्नुभएको थियो। अनि आज तेस्रो पटक फेरि आएका छौँ र यहाँ आधा जस्तो यहाँ चाहिँ वाल पनि लगाएको हामीले देखिरहेका छौँ। तपाईँ आज चाहिँ एक दुई शब्द के भन्न चाहनुहुन्छ?
पहिलो परमेश्वरलाई धन्यवाद दिनेछौँ, दोस्रो सत्य बाटो अनलाइन टिभी अनि हजुरलाई धन्यवाद दिनेछौँ। र आज हजुर साथै नै अब के अरे तपाईँले नै जुन के अरे यो भिडियो देखाउनु भएन भने हामीलाई सहयोग गर्नेहरूलाई पनि थाहा हुने थिएन होला। हाम्रो दुःखहरू हजुरले भिडियो मार्फत देखाउनु भयो।
हजुर
त्यसैले नै आज देश विदेश भएका अनि जहाँ नेपालहरूमा भएकाहरू पनि सम्पूर्ण के अरे सहयोगदाताहरू दिदीबहिनी दाजुभाइहरूले पनि हाम्रो दुःख देख्नुभयो।
हजुर
त्यसैले आज हामी कैयौँ वर्षसम्म किन खुल्ला आकाशमुनि पाटामा जस्तै सेवा गरिरहेको थियौँ।
हजुर
यतिसम्म सहयोग गर्ने कोही पाएको थिएनौँ, हामीले बुझे पनि थिएनौँ। कहीँ सहयोग पाउनुपर्छ, कसैले दिन्छ होला, के बोल्नुपर्छ भन्ने केही पनि थाहा थिएन।
हजुर
परमेश्वरको अनुग्रहद्वारा हजुरसँग बोल्नुभयो र हजुरहरूले अनि हाम्रो दुःख हेर्न आउनुभयो अनि त्यो दुःखहरू देखाउनु भएर चाहिँ मुठी खोलिदिनु भएको दिदीबहिनी दाजुभाइहरूलाई पनि म धन्यवाद दिनेछौँ। आजै हाम्रो मण्डली आधा भइसकेको छ। आज त हामी खुल्ला आकाशमुनि घाम नभनिकन पानी नभनिकन बसेका थियौँ।
हजुर हजुर
अहिले त हामी धेरै खुसी छौँ के एकदम परमेश्वरलाई धन्यवाद दिनेछौँ। हजुरहरूलाई सहयोगी दाताहरूलाई पनि एकदम धन्यवाद दिइरहेका छौँ। हजुरलाई पनि एकदम झन् तपाईँ यस्तो दुर्गमको ठाउँमा अब हामी के हो भने पछाडिको जाति हो एउटा चेपाङ भनेको, हामी कहीँ गएर बोल्न पनि सक्दैनौँ, कहीँ गएर छिर्न पनि सक्दैनौँ।
हजुर।
त्यस्तो ठाउँमा आएर चाहिँ तपाईँ यस्तो जोखिम बाटोमा आफ्नो ज्यानको जोखिम लिएर सहयोग लिएर आएर चाहिँ हामीलाई दिनुभएको छ। उहाँहरूले पनि आफ्नो दुःखहरू के धेरै पसिना बगाएर चाहिँ कमाएर आफ्नो परिवारको निम्ति हिँड्नुभयो होला दाजुभाइहरू दिदीबहिनीहरू आफ्नो, किनभने दिदीबहिनीहरूलाई धेरै गाह्रो हुन्छ देश विदेश जानु भनेको, किनभने उहाँहरू दुःख गरेर आफ्नो परिवारको निम्ति गएर पनि आज आफ्नो परिवारलाई छोडेर हाम्रो दुःखहरू देखेर यो ठाउँको चेपाङहरूको दुःख देखेर चाहिँ उहाँहरूले मुठी खोलेर पठाइदिनु भएको लागि एकदम धन्यवाद दिनेछौँ। आज मण्डली आदि भइरहेको छ। अझै पनि किनभने उहाँहरूले देख्नु भइरहेछ, मैले केही भन्दिनँ उहाँहरूलाई, किनभने एउटा माग्नेले मागे मागे हुन्छ भन्छ, अनि अलिकति बोल्न पनि अप्ठ्यारै छ, उहाँहरूले देख्नुहुन्छ।
हजुर हजुर, त्यो होइन, पक्कै पनि तपाईँले दोस्रो पटक म आउँदाखेरि भन्दै हुनुहुन्थ्यो होइन, 14-15 वर्षसम्म नबनेको मण्डली भवन सत्य बाटो यहाँबाट आएर यहाँको भिडियो देखाएपछि साँच्चै 2 दिनैमा हाम्रो यत्रो छाना लगाइसक्यौँ भनेर भन्नुहुन्थ्यो होइन।
हजुर
आज यो छाना मुनि अझै पनि अधुरो अपुरो हाम्रो यो मण्डली भवन निर्माण छ, त्योभित्र अझ सेवा गरिरहेको भिडियो हाम्रो दर्शकहरूलाई देखाउनु पाउँदा मलाई धेरै खुसी लाग्यो।
हजुर
परमेश्वरले धेरै आशिष दिनुभएको छ र विशेष तपाईँलाई पनि यो सेवा गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई एकदम धन्यवाद। हजुरले आएर हाम्रो सेवा हेर्नुभयो, किनभने अब यो भिडियो त अब तपाईँले आएर हेरिदिनु भएर यो भिडियो लिएर हामीलाई सहयोगी गर्नेहरूलाई सम्पूर्णले देखाउनुहुन्छ। के भन्न चाहन्छु भने सहयोगी दाताहरूलाई पनि तपाईँहरूले भिडियो मात्रै होइन, किनभने प्रत्यक्ष यो मण्डलीमा आउन सक्नुहुन्छ, उहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु।
हजुर, पक्कै पनि यो कम्प्लिट भएपछि फेरि पनि केही हामी सेवा गर्ने किसिमले नै आउने बाचा गर्दछु र विशेष जसले यो भिडियो हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने कहाँ कहाँबाट हेर्दै हुनुहुँदो रहेछ र कसले भन्ने कुरा पनि थाहा हुन्छ। र विशेष गरी एउटा अनुरोध के गर्न चाहन्छु भने हाम्रो सहयोगीहरू जो जो हुनुहुन्छ र विशेष उहाँहरूको लागि एकदमै प्रार्थना गरिदिनुहोस्। सत्य बाटो अनलाइनको लागि धेरैले प्रार्थना गरिदिनु भएको छ, त्यही प्रार्थनाको प्रत्युत्तरमा आज यसरी सानो सानो भए पनि सेवा सहयोग गर्ने मौका पाइरहेका छौँ। त्यसैले जतिजना आज देश विदेशमा छरिरहनु भएको छ सहयोगीहरू, तपाईँहरूको जति पनि नोकरीमा परिवारमा परमेश्वरले धेरै आशिष दिएको हुन् भनिकन सबैले प्रार्थना गरिदिनु होला। हस् त, धन्यवाद। जय मसीह।